राख्छन्। दलित राजा हुन्छ भने चाहिँ त्यो हामीलाई स्वीकार्य छ। सामन्तीहरूलाई राजा मान्ने कुरा चाहिँ मान्ने छैन। राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन? राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको बुहारी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएनन्? आफ्नो छोरा सहभागी आन्दोलनमा नबनाउने। दुर्गा प्रसाईको कतिजना छोराछोरी थिए? दुर्गा प्रसाईले स्वास्नी लिएर हिँडेको थियो आन्दोलनमा। राजतन्त्रको नाममा जसले वर्षौँदेखि यो समाजलाई बलात्कार गरेर राख्यो सामन्तीहरूले, जसरी यो समाजलाई लुटेर राखे सामन्तीहरूले। नेपाल पुलिस 80,000, यहाँका दलित 80 लाख लडौँ लड्ने हो भने हामी तयार छौँ। तिमीले बनाएका स्थानीय क्षेत्र आज लात हानेर गएका छौँ। बम लिएर आउन तयार छन् दलितहरू, बन्दुक लिएर आउन तयार छन् दलितहरू, हतियार लिएर आउन तयार छन्। मैले दलितहरूको बस्तीमाथि जसरी डोजर चलेको छ, एक दिन सामन्तीहरूको टाउकोमाथि पनि डोजर चलाउनु पर्ने बेला आउन सक्छ। दम छ भने गोली चलाउने, लट्ठी चलाउने होइन, मुख चलाउने होइन। दम छ या सामन्तीहरूसँग भने तिम्रो छातीमा दम छ, रमेश लेखकको छातीमा दम छ भने, केपी ओलीको छातीमा दम छ भने दलितको छातीमा गोली चलाएर देखाउने सामन्तीहरूलाई चुनौती हो। राजतन्त्र कोही बलात्कारी भ्रष्टाचारी राजाहरूको पक्षमा लागेर चाहिँ राजतन्त्रको पक्षमा वकालत गर्न चाहिँ जरुरी छैन।
जस्तो अहिले 8 गते तपाईँको यो आन्दोलन निरन्तरता छ, निरन्तर छ। देशमा एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, राजावादी सबै आन्दोलनमा सहभागी छन्। तपाईँ पनि आन्दोलन सहभागी हुनुहुन्छ। तपाईँ खासमा राजावादीको आन्दोलन सहयोग गर्न हो कि अथवा आफ्नै आन्दोलन हो? तपाईँ गणतन्त्रवादी हो कि राजावादी? यहाँबाट सुरु
हस्, धन्यवाद छ सबै पत्रकार साथीहरूलाई। आज मार्च 21 हो। मार्च 21 भनेको आजको लागि संसारका जात तथा रङ्गको आधारमा गरिएको विभेदको अत्याचारको विरुद्धमा लड्दै गर्दा साउथ अफ्रिकामा 69 जना त्यहाँका काला जातिका मान्छेहरूलाई, त्यहाँका दलितहरूलाई राज्यले दमन गरेर मारेको दिनको आजको सम्झनामा हो। आजभन्दा 60 वर्ष पहिला यसरी नै स्वस्फूर्त रूपमा प्रदर्शनमा उत्रिएका त्यहाँका उपेक्षित उत्पीडित वर्गहरूलाई त्यहाँको राज्य सत्ताले दमन गरेर 69 जनाको हत्या गरेको थियो। तिनी हाम्रा अग्रज दाजुहरूको अग्रज, ती सन्ततिहरूको अग्रज पुर्खाहरूको सम्मानमा आज हामी काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका छौँ। यति बेला अहिले साउथ अफ्रिकाको जस्तै हालत अहिले नेपालमा भइरहेको छ। पछिल्लो समय नवराजका नरसंहारहरूदेखि, बीचमा रिङ्कु सदाहरूका हत्या र बलात्कारदेखि, सत्येन्द्र र नेहा काण्डमा गृहमन्त्रीको संलग्नतादेखि, हिजो सिराहामा त्यहाँको गाउँपालिकाको अध्यक्षको जनप्रतिनिधित्वको प्रत्यक्ष संलग्नतामा उसको निर्देशनमा जसरी दलित बस्तीहरूमाथि डोजरहरू चलिरहेको छ, जसरी दलित बस्तीहरूलाई दमन गरिएको छ, जसरी दलितहरूलाई हानिएको छ, मारिएको छ, काटिएको छ, बलात्कार गरिएको छ, लखेटिएको छ, हेपिएको छ, चेपिएको छ, त्यसको विरोधमा आज हामी काठमाडौँको माइतीघर मण्डलामा यसरी सबैजनाले हात खुट्टामा नेल लगाएर, यहाँ धेरै साथीहरू हुनुहुन्छ जो नेलमा बाँधिएर, फलामको सिक्रीमा बाँधिएर यो राज्य सत्ताले हामीलाई यसरी घिसारेर राखेको छ, यो खालको दमन गरेको छ भन्ने कुरामा आज हामी यो प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ। अब हामी यहाँबाट नयाँ बानेश्वरमा जानेछौँ। क्यामेराम्यान साथीहरूलाई सँगसँगै आइदिनु हुनेछ भन्ने हामी अपिल गर्दछौँ। यो राज्यले जहाँबाट निषेध भनेको छ, जहाँबाट दलितलाई छिर्न हुन्न भनेको छ, जहाँबाट बोल्ने मान्छेहरू छिर्न हुन्न भनेको छ, सामन्तीहरूको निषेधित क्षेत्र तोड्नुपर्छ। आज सामन्तीहरूले बनाएको दलितहरूलाई छिर्न नदिन बनाएको, उपेक्षित वर्गहरूलाई भित्र छिर्न नदिन जो बार हालिएको छ, आज त्यो बारहरू भत्काउनुपर्छ, आज त्यो बारहरू ढाल्नुपर्छ भन्ने एउटा उत्साहको साथ हामी यसरी आएका छौँ।
त्यो बाट हाल्नका लागि सङ्ख्या पनि त हुनु पऱ्यो नि।
होइन, सङ्ख्याको कुरा होइन, केही समय अगाडि मात्र तपाईँले एउटा टिकटकमा, एउटा फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा भिडियो हेर्नुभयो होला। 5 देखि 7 जना महिलाहरूले नग्न प्रदर्शन गरेको भिडियोले संसार चाहिँ हलिएको थियो। त्यसैले यो नाङ्गो सरकारले गरेको हस्तक्षेपको विरुद्धमा हामी सबै नाङ्गिएर आज सडकमा आएका छौँ। शक्ति प्रदर्शन त तपाईँहरूले असोज 3 पनि हेरिहाल्नुभयो र बाँकी फेरि असोज 3 यहाँहरूले हेर्नु नै हुनेछ। अहिले त यो टेलर मात्रै बिच यो हामीले बिच बिचमा चाहिँ अलिकता यो जानकारी चाहिँ गराइराखौँ, दलितहरू सुतेका छैनन्, दलितहरू निदाएका छैनन् भन्ने सन्दर्भमा हामी यो उसमा छौँ। अघि तपाईँले गरेको प्रश्नमा हामी राजावादी कि गणतन्त्रवादी भन्दा हामी हौसिएर गणतन्त्रवादीको पक्षमा उर्लिनु पनि कुर्लिनु पनि छैन। हामी निरुत्साहित भएर कोही सामन्ती बलात्कारी राजतन्त्रहरूको विरुद्धमा पक्षमा पनि हामी लाग्न जरुरी छैन। यहाँका दलितहरू आफ्नो पक्षमा लाग्ने हो, कोही राजाहरूको पक्षमा लागेर कोही राजाहरूलाई चाहिँ कोही मान्छेलाई राजा बनाउने र अहिलेका रमेश लेखक, आरजु देउबाहरू जस्तालाई प्रधानमन्त्री बनाउन गणतन्त्रको पक्षमा लागिरहन पनि जरुरी छैन।
जस्तो
त्यसैले मेरो सबैजनालाई अपिल चाहिँ के हो भने दलित दलितको पक्षमा लाग्नुपर्छ, दलितले आफ्नो कुरा राख्नुपर्छ। मैले अघि पनि भने कोही गणतन्त्रवादीको पक्षमा लागेर लड्नु पर्ने र कोही राजतन्त्र, कोही बलात्कारी भ्रष्टाचारी राजाहरूको पक्षमा लागेर चाहिँ राजतन्त्रको पक्षमा वकालत गर्न चाहिँ जरुरी छैन।
अहिले गणतन्त्रवादी र राजतन्त्रवादीको लडाइँको सागरमा खगेन्द्र सुनारको खोला कहाँ मिसिन्छ भन्ने मूल प्रश्न छ क्या।
होइन, खगेन्द्र सुनारहरूको भनेको एउटा दलितको खोला हो, सबैभन्दा ठुलो खोला यो हुन्छ। मान्छेहरू यो बिचमा अलिकता भनिरहेका छन् यहाँका सामन्तवादी तत्त्वहरू टाउको उठाउन थाले, यिनको टाउको फुटाउन उत्प्रेक्षित उत्पीडित वर्गहरू जाग्नुपर्छ भनेर भने म यसो सुन्छु। अस्ति केही तत्त्वहरू चाहिँ राजा आऊ भन्दै रोडमा उर्लिएको कुर्लिएको पनि देख्छु म। त्यो राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन? राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको बुहारी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थिए कि थिएनन्? आफ्नो छोरा सहभागी आन्दोलनमा नबनाउने। दुर्गा प्रसाईको कतिजना छोराछोरी थिए? दुर्गा प्रसाईले स्वास्नी लिएर हिँडेको थियो आन्दोलनमा, रविन्द्र मिश्रको छोराछोरी लिएर हिँडेको छ त्यो आन्दोलनमा। यी सामन्तीहरू चाहिँ दुई चारजना दलितहरूलाई अगाडि राखेर पुलिसको भाटा खुवाएर आफू राजा बन्ने जो बलात्कारीहरू राजतन्त्रको नाममा जसले वर्षौँदेखि यो समाजलाई बलात्कार गरेर राख्यो सामन्तीहरूले, जसरी यो समाजलाई लुटेर राख्यो सामन्तीहरूले, आज कतिपय यसो देख्छु थारूहरूले दलितहरूले राजा आऊ देश बचाऊ भनेर सुन्दा म चाहिँ बडो अचम्म केमा परेको छु भने जसले हामीलाई वर्षौँदेखि बलात्कार गर्यो तिनलाई फेरि श्रीपाद बडा महाराज धिराज आइसियोस् र हामीलाई बलात्कार गरिसियोस् भन्ने चाहिँ यो भाषा चाहिँ यहाँका गरिबहरूले बोल्नु हुँदैन, यहाँका दलितहरूले बोल्नु हुँदैन। फेरि पनि हामीले भन्ने कुरा के हो भने आउने हो भने रविन्द्र मिश्रहरूले आफ्नो जोही छोराछोरी ल्याएर लड्ने रोडमा, दुर्गा प्रसाईले आफ्नो छोराछोरीलाई डाक्टर बनाएर राख्ने, गरिब दलितका छोराछोरी ल्याएर लडाउने त्यो भणुवाहरूले। त्यसैले कसैले राजतन्त्रको नाममा फेरि यहाँ गरिब दलितका छोराछोरीलाई रोडमा ल्याएर यहाँका दलितहरूलाई चाहिँ गएर लड्नुपर्छ भन्ने त्यो दिन आउँछ भने राजाको पक्षमा यहाँका दलितहरू छैनन्। अब तपाईँले अघि भन्नुभयो गणतन्त्रको पक्षमा, मैले अघि नै भने शेरबहादुर देउवाको स्वास्नीलाई प्रधानमन्त्री बनाउने यहाँका दलितहरूले टाउको फुटाल्न जरुरी छैन। रमेश लेखक जस्तो अपराधीलाई गृहमन्त्री दोहोऱ्याएर बनाउन, त्यही गृहमन्त्रीको पालामा अहिले सबैभन्दा बढी दलितहरूको बस्तीमा डोजर चलेको छ। त्यही गृहमन्त्रीको निर्देशनमा हिजो त्यहाँ सिडिओ र एसपी बसेर सिराहामा त्यो पीडितलाई चाहिँ जबरजस्ती, त्यो दीपक डोमलाई चाहिँ जबरजस्ती कागज बनाएको छ, जबरजस्ती चाहिँ राज्य सत्ताले दमन गरेको छ। त्यसैले यस्ता नालायक कुपुत्रहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई हामीले गणतन्त्रको वकालत गर्न पनि जरुरी छैन। जो केपी ओलीले दलितलाई सिंहदरबार छिर्नै दिएनन् त्यस्ता कुपुत्रको पक्षमा लागेर गणतन्त्र जिन्दाबाद भनेर 15 गते टाउको फुटाल्न आउन पनि जरुरी छैन र राजतन्त्र जिन्दाबाद भनेर सामन्तीहरूको बलात्कारीहरूको पक्षमा पनि दलित लाग्नु छैन। दलित कसैको बैशाखी नटेकिकन, दलित कसैको भर नपरिकन आफ्नो अधिकारको पक्षमा चाहिँ स्वस्फूर्त ढङ्गबाट लाग्नुपर्छ। हिजो माओवादीमा लागेको दलित, हिजो काङ्ग्रेसमा लागेको दलित, हिजो एमालेमा लागेको दलित अब दलितमा लागेर दलित बन्नुपर्छ र दलितले आफ्नो मुद्दा चाहिँ स्वस्फूर्त ढङ्गबाट उठाउनुपर्छ। तपाईँलाई आज म यहाँबाट यति मात्र के भनौँ भने अहिले हामी जानेछौँ यी सामन्तीहरूले बनाएको निषेधित क्षेत्र तोडेर हामी आज संसदमा प्रवेश गर्नेछौँ। हामी यहाँबाट दौडेर आज संसदमा छिर्नेछौँ र संसदमा पुगेर हामी हाम्रा कुराहरू स्पष्ट ढङ्गबाट राख्नेछौँ। अब दलितहरू यति सजिलै चुप लगाएर बस्नेवाला छैनन्। यो टेलर मात्रै हो। अस्ति राजाका 10-20 हजार मान्छे देखेर हल्लिएका सामन्तीहरू असोज 3 गते इतिहासमा एकचोटि, एक युगमा एकचोटि दिनको 1 बजे 1 लाख दलित सिंहदरबार घेर्न आउने तयारीका साथ हामी देश दौडाको तयारी गरिरहेका छौँ।
जस्तो यो अब
यो सामान्य एउटा टेलर मात्रै हो। तपाईँलाई बाँकी कुरा अब
अन्त्यमा एउटा प्रश्न, जस्तो निषेधित क्षेत्र तोड्छु भन्दै गर्दाखेरि नाङ्गो छातीमा नेपाल प्रहरीको लट्ठी लाग्यो भने के होला?
होइन, हामीलाई लट्ठी, हामी गोली खान हिँडेको मान्छेलाई लट्ठीले के हुन्छ? दम छ भने हान्ने नि, दलितलाई हान्ने, गोली हान्ने, लट्ठी हान्ने होइन।
यहाँको रमेश लेखकसँग दम छ भने, यहाँको केपी ओलीसँग दम छ भने, हामी त यसै पनि हत्कडी लगाएर हामी त यसै पनि भाटा खान तयार भएर हिँडेका मान्छे हो। हामीलाई अहिले केही फरक पर्दैन। दम छ भने गोली हान्ने, यो तातेको छ अहिले। हामी चाहन्छौँ, हामी यो बेला मर्न चाहन्छौँ। हामी यो तातेको छ यो बेलामा, यही यो बेला, अब यही बेला हो ठोकिने बेला, यही यो पड्किने बेला, यही यो लाग्ने बेलामा, यो बेलामा चाहिँ दलितहरू आफ्नो योगदान दिन दलितहरू तयार भएर आएका छन्। त्यसैले होइन दम छ होइन, हामी त मैले फेरि पनि भने, मैले त यो बिचमा पनि तोडेको थिएँ, फेरि छोपिएको थियो, हामीलाई छोपिन आपत्ति छैन। तर यो भन्दै गर्दा हामी बल प्रयोग गर्दैनौँ हामी। तर त्यो खालको परिस्थितिको निर्माण हुन्छ भने मैले भने दलितलाई नजिस्काउनु, त्यो सामान्य बाँसको भाटा हानेर दलितलाई नजिस्काउनु, दलितलाई तिमीसँग भन्दा अत्याधुनिक हतियार बोकेर बसेका दलितलाई नजिस्काउनु, यति हो हामीले भन्ने कुरा, यति हो भन्ने कुरा। यो दलितको व्यवस्था मैले फेरि पनि भने, ज्ञानेन्द्र शाहको ठाउँमा दलितहरूलाई पठाएर राजा बनाउने हो भने दलितको पक्ष, ज्ञानेन्द्र शाहको पक्षमा चाहिँ दलितहरू राख्छन्। दलित राजा हुन्छ भने चाहिँ त्यो हामीलाई स्वीकार्य छ। सामन्तीहरूलाई राजा मान्ने कुरा चाहिँ मान्ने छैन। अब तपाईँहरूले बानेश्वरसम्म चाहिँ हामीलाई चाहिँ यहाँबाट बानेश्वरसम्म गइदिनु हुनेछ भन्ने कुरा चाहिँ म तपाईँको हामीले रोकिएका छौँ। योभन्दा पछाडिको मितिमा म देशैभरका दलितहरूलाई अपिल गर्न चाहन्छु, दलितहरूमाथि जे खालको दमन भएको छ, दलितहरूमाथि जे खालको अत्याचार भएको छ, हिजो सडकमा, हिजो घरमा चुप लागेर बसेका दलितहरू अब ढोकामा लड्न आएका छन्, गेटमा लड्न आएका छन्। आज गेटमा आएका दलितहरू भोलि बेटमा आउनुपर्ने अवस्था हुनसक्छ। म यहाँबाट चुनौती दिन चाहन्छु, दलितलाई यसरी नै हेपियो भने, दलितलाई यसरी नै चेपिरहने हो भने, दलितलाई यत्तिकै हेपिरहने हो भने, मैले फेरि पनि भने यो त टेलर मात्रै हो, यो टेलर मात्रै हो। दम छ भने गोली चलाउने, लट्ठी चलाउने होइन, मुख चलाउने होइन। दम छ या सामन्तीहरूसँग भने तिम्रो छातीमा दम छ, रमेश लेखकको छातीमा दम छ भने, केपी ओलीको छातीमा दम छ भने दलितको छातीमा गोली चलाएर देखाउने सामन्तीहरूलाई चुनौती हो। आज तिमी सामन्तीहरूले बनाएका यस्ता निषेधित क्षेत्र, आज तिमीले बनाएका यस्ता निषेधित क्षेत्र आज लात हानेर गएका छौ। हिजोसम्म बात गर्ने दलितहरू आज लात हानेर गएका छन्, भोलि तिम्रो छातीमा बुट बर्साउनु पर्ने अवस्था हुनसक्छ। दलितहरूको नाममा राजनीति गरेर, दलितहरूको भोट लगेर, दलितहरूलाई लुटेर, दलितहरूलाई चुसेर आज संसदमा जहाँ दलितको आवाज उठाउनु पर्थ्यो त्यहाँ पनि दलितलाई जान नदिएर निषेधित क्षेत्र बनाइन्छ भने एक दिन सामन्तीहरूलाई घरबाट थुतेर घिसारेर ल्याएर हान्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा प्रत्येक दलितहरूलाई सचेत रहन म यहाँबाट हार्दिक अपिल गर्न चाहन्छु। आज हामीले सामान्य एउटा मात्रै झल्को मात्रै दिएका छौँ। यी सामन्तीहरूले यो कुराबाट सचेत रहेनन् भने दलितहरू हतियारसहित आउन तयार छन्, दलितहरू बम लिएर आउन तयार छन्, दलितहरू बन्दुक लिएर आउन तयार छन्, दलितहरू हतियार लिएर आउन तयार छन्। मैले यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हिजो जे भयो, हिजो सिराहामा दलितहरूको बस्तीमाथि जसरी डोजर चलेको छ, एक दिन सामन्तीहरूको टाउकोमाथि पनि डोजर चलाउनु पर्ने बेला आउन सक्छ। दलितहरू तयार भएर आइसकेका छन्, दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा मर्न र मार्न तयार भएर आएका छन्। म यो कुरा यहाँबाट सबै दलितहरूलाई सन्देश दिन चाहन्छु। अब दलितहरू उठ्नुपर्ने बेला भएको छ, जुट्नुपर्ने बेला भएको छ। मैले फेरि पनि भने, प्रहरीका साथीहरूले हिजो पञ्चायतको प्रहरीले जस्तो भएर हामीमाथि बल प्रयोग गर्ने होइन, जनताको प्रहरीले, लोकतन्त्रको प्रहरीले, मैले फेरि पनि भने प्रहरी नेपाली जनताको प्रहरी हो, हाम्रा भाइहरूको प्रहरी, हाम्रा भाइहरू बसेको सङ्गठनले, हाम्रा दिदीबहिनी बसेको सङ्गठनले, नेपालको प्रहरीले बुझ्नु पाउँदाखेरि प्रहरीले यो कुरा बुझ्नुपर्छ। नयाँ नयाँ फुली लगाएर इन्सपेक्टर भएका युवा साथीहरूले यो कुरा बुझ्नुपर्छ। दलितलाई दमन गर्ने होइन लोकतन्त्रको प्रहरीले, दलितलाई धम्की दिने होइन, दलितको हातखुट्टामा बाँधेको नेल तान्ने होइन। यसरी नै फेरि प्रहरीले न्यु खोज्छ भने दलितहरू प्रतिकार गर्न तयार छन्, यो कुरा लेखेर राख्नु। तिमी मैले फेरि पनि भने, नेपाल पुलिस 80,000, यहाँका दलित 80 लाख, लडौँ लड्ने हो भने हामी तयार छौँ। भने चलाउनु, हामी तयार छौँ, हामी तयार छौँ। हाम्रो आफ्नो आत्मसम्मानको लागि, आफ्नो आत्मसम्मानको लडाइँको लागि नवराजको बदला लिन हामी तयार छौँ। हाम्रो रिङ्कु सदाहरूको बलात्कारीहरूको बदला लिन हामी तयार छौँ। आफूमाथि भएको अत्याचारको बदला लिन दलितहरू तयार भएर आएका छौँ। त्यसैले कठालो समाउने होइन, दम छ भने बन्दुक समाउने र ट्रिगर दाब्ने म नेपाल पुलिसलाई च्यालेन्ज गर्न चाहन्छु। दम छ भने बन्दुक उठाउने, बम छ भने बन्दुक उठाउने, भाटा उठाउने होइन। यहाँका दलितहरूलाई जिस्काउने होइन, यहाँका दलितहरूलाई हेप्ने होइन, यहाँका दलितसँग न्यु खोज्ने होइन। भोलि परिस्थितिको निर्माण हुन्छ भने बम लिएर दलितहरू घरमा आउने बेर लाउने छैनन्। यो कुरा बुझ्ने मैले यहाँबाट भने, फेरि पनि मैले यहाँबाट भन्ने कुरा यति मात्रै हो, दलितको घरमाथि यसरी नै डोजर चल्छ भने, रिङ्कु सदाहरूको प्रत्येक दिन बलात्कार हुन्छ भने, नवराजहरूको प्रत्येक दिन हत्या हुन्छ भने दलितहरू धेरै दिन हातमा दही जमाएर बस्नेवाला छैनन्। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। सबै पत्रकार साथीहरूलाई यहाँसम्म आएर हाम्रो समुदायको मुद्दालाई यसरी यहाँहरूले सञ्चारमाझ पुर्याउने जे एउटा यहाँहरूले एउटा यो सहयोग गरिदिनु भयो, यसको लागि म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सबैजना संयमित भएर यहाँसम्म आज हामी आएका छौँ। अहिलेलाई यो आन्दोलन यहाँसम्म स्थगित गर्नलाई म सबै साथीहरूलाई विनम्रतापूर्वक म अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।